भविष्यमा हामी बिहानको खानामा नक्कली केरा वा पण्डुनस रुखको फल खाइरहेका हुन सक्छौँ। वैज्ञानिकहरूले सन् 2050मा हाम्रो खानेकुराको अभिन्न अङ्ग बन्न सक्ने तर अहिले धेरै नचिनेका बिरुवाको सूची तयार पारेका छन्। भविष्यमा हामी बिहानको खानामा नक्कली केरा वा पण्डुनस रुखको फल खाइरहेका हुन सक्छौँ। रुस युक्रेन युद्धले विश्वभरि वितरण हुने थोरै बालीमा केन्द्रित हुँदा भोकमरीको जोखिम बढ्ने सङ्केत दिएको छ। संसारभर मानिसले प्राप्त गर्ने 90% क्यालोरी 15 प्रकारका अनाजबाट आउँछ। त्यसैले लन्डनको रोयल बोटानिक गार्डन्स इन क्यूका विज्ञहरूले भविष्यका लागि उपयुक्त बाली खोजिरहेका छन्। जलवायु परिवर्तनका कारण खाद्य उत्पादन कम हुने र खानेकुराको मूल्य ह्वात्तै बढ्ने खतरा पनि छ। भोकमरी विरुद्ध लड्न र जलवायु परिवर्तनमा बाँच्न हामीले खानेकुराको दायरालाई फराकिलो पार्नु आवश्यक रहेको डाक्टर पिरिनन बताउँछन्। विश्वभर मानिसहरूले हजारौं प्रकारका बिरुवाहरू खान्छन् र त्यही बिरुवाहरूमा नै हामी भविष्यमा खाद्य चुनौती सामना गर्ने समाधान भेट्न सक्छौँ, उनले भने। संसारभरका 7000 भन्दा बढी खानयोग्य बालीमध्ये 417 प्रकारका बाली मात्रै खानेकुराका लागि प्रयोग गर्न खेती गरिन्छ। भविष्यका खानेकुरा के हुन सक्छन् त? पण्डुनस। प्रशान्त टापुहरूदेखि फिलिपिन्ससम्मका समुद्री किनार क्षेत्रमा उम्रिने पण्डुनस साना रुख हुन्। दक्षिण पूर्वी एसियामा मिठाईमा यसको पात प्रयोग गरिन्छ र यसको भुइँकटर जस्तो फल काँचै वा पकाएर खान सकिन्छ। यो बिरुवा खडेरी, हावाहुरी र अम्ल वर्षा जस्ता कठिन परिस्थितिमा उम्रन र बच्न सक्ने डाक्टर मेरीबेल साटो गोमेजले बताइन्। यो जलवायु परिवर्तनमा जुझ्न सक्ने र पोसिलो खानेकुरा हो जुन मिठो पनि छ, उनले भनिन्। यदि पण्डुनसलाई दिगो हुने गरी उपयोग गर्न सक्यो भने यसलाई अझै धेरै स्थानमा खेती गर्न सकिने गोमेजले बताइन्। गेडागुडी। गेडागुडी पनि भविष्यका खानेकुरा हुन्, तर प्रोटिन र भिटामिन बी यथेष्ट पाइने यी सस्ता पनि हुन्छन् र यसको खेती समुद्री किनारदेखि उच्च पहाडी क्षेत्रमा हुन्छ। संसारभर दाल र गेडागुडीमा 20,000 भन्दा बढी प्रजाति छन्, तर हामीले थोरै मात्रै प्रयोग गरिरहेका छौँ। जङ्गली रूपमा उम्रिरहेका सयौं प्रजातिका बारेमा वैज्ञानिकहरूलाई समेत थाहा नभएको मानिन्छ। बोत्सवाना, नामिबिया र दक्षिण अफ्रिकाका केही स्थानमा मोरामा भनिने गेडागुडीलाई मकैका साथ उमालेर वा पिसेर सातो जसरी खाइन्छ। तर सबै गेडागुडी खान योग्य भने हुँदैनन्। तर विज्ञहरूले विभिन्न प्रजातिका गुणहरू हेरेर पोषणयुक्त र खान हुने प्रजाति पत्ता लगाउन खोजिरहेका छन्। जङ्गली अनाज। घाँसबाट प्राप्त हुने अनाजका विश्वभर 10,000 भन्दा बढी प्रजाति छन् र त्यसकारण नयाँ खानेकुरा खोज्न सकिने वैज्ञानिकहरूको विश्वास छ। फोनियो भनिने अफ्रिकी अनाज पेय र सातुको रूपमा प्रयोग गरिन्छ र स्थानीय स्तरमा खेती गरिने यो बिरुवा सुक्खा क्षेत्रमा पनि उम्रन्छ। नक्कली केरा। एन्सेटलाई नक्कली केरा पनि भनिन्छ र यो केरा प्रजातिको फल इथोपियाको एउटा क्षेत्रमा मात्रै खाइन्छ। केरा जस्तै देखिने फल खान योग्य छ। त्यस्तै यसको डाँठ र जरा पनि पाउरोटी जस्ता खानेकुरा बनाउन प्रयोग गरिन्छ। अध्ययनहरूले उष्ण मौसममा हुने यो फलले भविष्यमा 10 करोड मानिसलाई खानेकुरा प्रदान गर्न सक्ने सम्भावना देखाएको छ।